हुन्छ, सबैलाई जय मसीह र स्वागत छ तपाईहरुलाई आजको सङ्गतिमा र मण्डलीमा हामी छौँ र विशेष गरिकन हामी यता ध्यान दिनेछौँ र हामी हल्ला गर्ने छैनौँ, ओके? र हामी परमेश्वरको वचनप्रति ध्यान दिएर सुन्नेछौँ र अवश्य पनि तपाईहरुले यहाँ देख्दै हुनुहुन्छ हामीसँग हाम्रो आदरणीय प्रवेश सर हुनुहुन्छ र उहाँको लागि हामी ताली बजाएर स्वागत गर्न सक्छौँ र हामीलाई प्रेम गरेर अनि हामीलाई वचनको सेवकाई दिनलाई टाढादेखि आउनुभएको छ। उहाँ चाहिँ विशेष गरी दोलखा अनि रामेछापमा ती जिल्लाहरूमा सेवकाई गर्दै हुनुहुन्छ। विशेष गरी किर्ने भन्ने ठाउँमा उहाँले सुसमाचार प्रचार अनि त्यहाँ सेवकाई गर्दै हुनुहुन्छ अनि त्यहाँ मण्डलीमा मानिसहरूलाई उत्साह अनि वचनको सेवकाईहरू गर्नुहुन्छ र अहिले हामीसँग हुनुहुन्छ र उहाँ मसँगै उहाँसँगै म बाइबल कलेजमा पनि थिएँ केही समय। त्यसपछि बाइबल कलेज सिद्धाएर उहाँ अहिले 1-2 वर्ष भयो मिसन फिल्डमा हुनुहुन्छ अनि यो चाहिँ असल कुरा हो र हामी उहाँबाट सुन्ने नै छौँ। र त्योभन्दा अगाडि हामी केही सूचनाहरूलाई सुनौँ। विशेष गरी तपाईँहरूलाई थाहा छ हामी अघिल्लो हप्ता चाहिँ पश्चिम कन्फरेन्समा थियौँ। विशेष गरी म आफै अनि त्यसपछि हाम्रो बाइबल कलेजको विद्यार्थीहरू, त्यसपछि केही विश्वासीहरू, अगुवा झुन्डहरू हामी काठमाडौँबाट अछाममा गएका थियौँ। त्यो चाहिँ पश्चिम कन्फरेन्स अछाममा भएको थियो। त्यहाँ लगभग एक हप्ताको हामीले यात्रा सिद्धाएर अस्ति सोमबार हामी फर्क्यौँ अनि त्यो अत्यन्तै आशिषमय थियो हैन। अनि परमेश्वरले हामीलाई सुरक्षित लैजानु भयो, सुरक्षित ल्याउनु भयो। तपाईँहरूले पनि प्रार्थना गर्नुभयो होला हैन, हामी विश्वास गर्दछौँ अनि त्यसको आशिष चाहिँ हामीले बाँड्न पाएका छौँ अनि यो चाहिँ असल कुरा हो हैन। अनि त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद छ। र केही सूचनाहरूलाई हामी हेर्नेछौँ। विशेष गरी हाम्रो मण्डलीमा साप्ताहिक रूपमा नै केही न केही भइरहेका हुन्छन् र विशेष गरी हाम्रो पेप्सीकोला मुख्य चर्चमा चाहिँ सेवकाईहरू छन् जसको भागहरू हामी हौँ। त्यहाँ चाहिँ आइतबार बिहान 7:30 देखि 8 बजीसम्म टिभी टुडेबाट प्रेमको सन्देश कार्यक्रम आइरहेको छ र एउटा सुसमाचारको माध्यम हो। परमेश्वरले यसलाई प्रयोग गरिरहनु भएको छ। तपाईँहरूले पनि टिभी खोलेर हैन हेर्न सक्नुहुन्छ अथवा युट्युबमा पनि लाइभ आउँछ, जब आउँछ तपाईँले हेर्न सक्नुहुन्छ 7:30 बजे बिहान। त्यसपछि मङ्गलबार बिहान 9:20 देखि 9:40 सम्म रेडियो नेपालबाट यही प्रेमको सन्देश कार्यक्रम आउँछ। यो चाहिँ सुन्ने कार्यक्रम हो र मानिसहरूले सुनिरहेका छन्, फोन गरिरहेका छन्, कतिले विश्वास गरेका छन्, कतिले बाइबल माग्छन् हैन। अनि यो असल छ हैन, परमेश्वरले यसलाई प्रयोग गरिरहनु भएको छ। अनि बुधबार मध्य हप्ताको सङ्गति हुन्छ 11 बजे अनि बेलुका 6 बजे पास्टर सिबेलीसँग अनि हाम्रो बल्टिमोर चर्चका धेरै पास्टरहरू अगुवाहरूबाट हामीले सिकिरहेका छौँ। जुममा यो कक्षा हुने गर्दछ। जुम लिङ्कहरू हामी पठाउँछौँ, तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। त्यसपछि बिहिबार पनि कक्षा हुन्छ 7:45 बजे ग्रेटर ग्रेसका मुख्य पास्टर थोमस स्यालरबाट। यो पनि अद्भुत कक्षा छ, सायद हामी यसमा पनि जोडिन सक्छौँ। त्यसपछि शुक्रबार सुसमाचार प्रचार हुन्छ अनि प्रार्थना सङ्गति हुन्छ अनि केही न केही भइरहेको हुन्छ। अनि सँगै सोमबारदेखि शनिबारसम्म बाइबल कलेजको कक्षाहरू चलिरहेको छ, बाइबल कलेज पढाइ हुन्छ अनि यो पनि मण्डलीको एउटा सेवकाई हो। र अर्को कुरा चाहिँ मिसन फिल्डको बारेमा तपाईँहरूलाई बताउन चाहन्छु। हामी हरेक हप्ता मिसन फिल्डको लागि प्रार्थना गर्छौँ। मिसन फिल्ड भनेको ती ठाउँहरू हुन् जहाँ चाहिँ ग्रेटर ग्रेसले मण्डली स्थापना गरेको छ, जहाँ चाहिँ परमेश्वरका जनहरू, मिसनरीहरू, पास्टरहरू सेवकाई गर्नुहुन्छ। देशव्यापी रूपमा नै हाम्रा विभिन्न मण्डलीहरू छन्, धेरै मण्डलीहरू जहाँ चाहिँ विश्वासीहरू छन् हामी जस्तै, अनि जहाँ स्थानीय मण्डली भएको हामी पाउन सक्छौँ। र यो हप्ता चाहिँ ग्रेटर ग्रेस चर्च काँक्राबारी भक्तपुर परेको छ, हाम्रै छिमेकमा रहेको हैन, नजिकमा रहेको मण्डली, जहाँ चाहिँ पास्टर विजय तामाङ हुनुहुन्छ र उहाँको श्रीमती सम्झना तामाङ अनि पास्टर सुभाष उप्रेती र सृजना उप्रेती अनि विराज तामाङ, सञ्जय तामाङ उहाँहरूले सेवकाई गरिरहनु भएको छ र उहाँहरूको लागि हामी प्रार्थना गर्न सक्छौँ हप्ताभरि मण्डलीको आत्मिक वृद्धि र स्वास्थ्यको लागि। अनि बाइबल कक्षाहरू भइरहेको छ, अरू थप कक्षाहरू निरन्तर हुन सकोस् अनि मण्डलीमा हुने सबै सेवकाहरूको लागि अनि उहाँको टिमहरूको लागि, त्यहाँको चेलापनको लागि, त्यहाँको सुसमाचारको लागि अनि जे जति उहाँहरूले गर्नुहुन्छ सबै फलदायी होस्, परमेश्वरले आशिष दिनुभएको होस्, मण्डली वृद्धि गर्नुभएको होस्, मानिसहरूले मुक्ति पाउन सकुन्। अनि यस्तै विषयहरू लिएर हामी हप्ताभरि प्रार्थनामा सम्झिन सक्छौँ। ओके, हुन्छ, यी कुराहरूलाई तपाईँहरूले जानिराख्नुहोस्। अनि केही समय हामी छोटो वचनलाई हेर्नेछौँ र त्यसपछि हामी मुख्य सन्देशमा जानेछौँ। र त्यसको लागि तपाईँहरूले मसँग हिब्रू 11 अध्याय पल्टाउन सक्नुहुन्छ। अनि हिब्रू 11 को 1 पदलाई हामी पढ्नेछौँ।
यस्तो छ। अब विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको निश्चयता र नदेखिएका कुराहरूको प्रमाण हो। जब हामी पश्चिम कन्फरेन्समा थियौँ, हाम्रो विषय चाहिँ ख्रिस्ट हाम्रो जीवित आशा हुनुहुन्छ भन्ने विषयमा थियो। ख्रिस्टमा भएको हाम्रो आशा अथवा जीवित आशा। अनि त्यहाँ हामीले धेरै प्रचारकहरूबाट सुनेका थियौँ र हामीलाई बताइएको थियो कि हाम्रो आशा चाहिँ मरेको आशा होइन, तर हाम्रो आशा चाहिँ जीवित आशा हो भनेर, होइन। अनि जब हामी हिब्रू 11:1 हेर्दछौँ भने विश्वास चाहिँ होइन आशा गरिएका वस्तुहरूको निश्चयता र नदेखिएका कुराहरूको प्रमाण हो। यता ध्यान दिनुहोस् ल, हुन्छ। अब यहाँ चाहिँ विश्वासको विषयमा बताएको छ, तर सँगै यहाँ हामी आशाको कुरालाई देख्दछौँ। जस्तो चाहिँ यहाँ भनेको छ विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको निश्चयता भनेको छ। जस्तो हामीले के के आशा गरेका छौँ त विश्वासीको रूपमा, होइन। जस्तो त्यहाँ सांसारिक आशा पनि छ, होइन, जसको विषयमा पास्टर फ्रेडले हामीलाई उदाहरण दिनुभएको थियो। जस्तो संसारमा हामी के के कुराहरूको आशा गर्दछौँ, होइन। जस्तो भोलि के हुन्छ, होइन, त्यो कुरालाई लिएर म अहिले जिउन सक्छु। जस्तो भोलिको कुरालाई म पर्खिन्छु, होइन। जस्तो मानिलिनुहोस् कुनै एउटा जागिर गर्ने व्यक्तिले जागिर गर्नुहुन्छ, जब गर्नुहुन्छ भने उहाँले के को आशा गर्नुहुन्छ? कुन बेला महिना मर्छ त्यसपछि हामीले स्यालेरी पाउँछौँ, होइन। अनि स्यालेरी पाउने आशा राख्नुहुन्छ। त्यसपछि अरू थुप्रै आशाहरू हुन्छन्। जस्तो तपाईँले कुनै बारीमा केही छर्नुभयो, लगाउनु भयो भने त्यसले फल दिन्छ, होइन। एक दिन त्यसले फल दिन्छ, सायद म त्यसको 100 गुणा पाउँछु अथवा 30 गुणा, 60 गुणा, होइन, कति पाउँछु, होइन। एक किसिमले त्यसले केही न केही मलाई दिन्छ भन्ने हामीलाई आशा हुन्छ। अनि यो चाहिँ सांसारिक किसिमको आशा हो, होइन। अन्त सँगै त्यहाँ अरू थुप्रै आशाहरू छन् जसको लागि हामी जसलाई पर्खेर हामी जिउन सक्छौँ। तर बाइबलमा हामीलाई केही कुराहरू, धेरै कुराहरू छन् जुन चाहिँ हामीले आशा गरेका छौँ। जस्तो के कुराहरू छन् जुन चाहिँ हामीले आशा गरेका छौँ भन्दा जे परमेश्वरले हामीलाई गर्छु भनी प्रतिज्ञा गर्नुभएको छ अथवा उहाँले जे हाम्रो निम्ति गर्नुभएको छ अनि अथवा जे हामीलाई उहाँले दिन्छु भनेर भन्नुभएको छ, ती कुराहरूको चाहिँ हामीले आशा गरेका छौँ। अनि र परमेश्वरले त्यो निश्चय नै गर्नुहुन्छ भनेर हामी निर्धक्क भएका छौँ। त्यसलाई चाहिँ हामी विश्वास भन्दछौँ। जस्तो आशा गरिएका वस्तुहरूको निश्चयता र नदेखिएका कुराहरूको प्रमाण हो भनेर भनेको छ, होइन। जस्तो हामीले धेरै कुराहरू देखेका छैनौँ जुन कुरा चाहिँ हामीले पाउँछौँ भनेर आशा गरेका छौँ। जस्तो उदाहरणको लागि बाइबलमा धेरै कुराहरू विश्वासीले आशा गर्न सक्छन्। एक दिन हामी येशू ख्रिस्टलाई देख्नेछौँ, यो हाम्रो निम्ति आशा हो। जस्तो हामीमध्ये अहिले कसैले येशू ख्रिस्टलाई देखेका छैनौँ र पनि हामीले विश्वास गरेका छौँ, तर नदेखिएका कुराहरूको प्रमाण हो विश्वास चाहिँ, होइन। जस्तो येशू ख्रिस्टलाई हामीले देखेका छैनौँ तर एक दिन हामीले देख्नेछौँ भनेर आशा गरेका छौँ। अनि सँगै अर्को कुरा, एक दिन येशू ख्रिस्ट आउनुहुनेछ अनि उहाँले भन्नुभएको छ कि म तिमीहरूको लागि ठाउँ तयार पार्न जान्छु, यूहन्ना 14 अध्यायमा। र उहाँले वास्तवमै हाम्रो लागि ठाउँ तयार पार्दै हुनुहुन्छ अनि त्यो ठाउँको हामीले आशा गरेका छौँ, त्यो कस्तो होला जुन येशू ख्रिस्टले हाम्रो लागि तयार गर्दै हुनुहुन्छ। अनि एक दिन उहाँ हामीलाई लिन आउनेछु भनेर भन्नुभएको छ अनि उहाँ लिन आउनुहुनेछ भनेर हामीले आशा गरेका छौँ र यो आशा चाहिँ हाम्रो जीवित आशा हो। त्यसपछि हाम्रो अर्को आशा भनेको हामी मरेका मरे हुने छैनौँ। जस्तो संसारका मानिसहरू एक दिन मर्छन् भने उनीहरू मरे, सिद्धे, होइन। एक किसिमले उनीहरूको अनन्त गन्तव्य तोकिएको छ, उनीहरू नरकमा हुनेछन् अविश्वासीहरू। तर विश्वासीहरूको विषयमा हामी आशा नभएका मानिसहरू जस्तै छोडिएका छैनौँ। हाम्रो लागि आशा छ, हामी एक दिन बौरेर उठ्नेछौँ, होइन। हाम्रो शरीर कुहिने छैन, हो एक किसिमले यो माटोमा मिल्नेछ, सर्नेछ। तर विश्वासीहरूको लागि जीवित आशा भनेको के हो भन्दाखेरि हामी एक दिन बौरी उठ्नेछौँ, हामी महिमित शरीरमा बौरेर उठ्नेछौँ। तर सँगै त्योभन्दा धन्यको जीवित आशा भनेको हामी प्रभु येशू ख्रिस्टको आगमनलाई हेर्दछौँ र हामी एक दिन उहाँसँगै उहाँ आउँदाखेरि हामी बादलमा उठाइ लगिनेछौँ, होइन। हामीले मृत्यु चाख्ने छैनौँ, होइन। त्यो चाहिँ हाम्रो जीवित आशा हो। हामीलाई थाहा छैन, सायद यो आजै पनि हुनसक्छ, त्यसलाई हामी ऱ्याप्चर भनेर भन्दछौँ। अनि सँगै बाइबलमा अरू धेरै आशाहरू छन्। परमेश्वरले भन्नुभएको छ आँखाले नदेखेका, कानले नसुनेका र मानिसको चित्तमा पनि नपसेका कुराहरू परमेश्वरले विश्वासीहरूको लागि तयार गरेर राख्नुभएको छ। अब त्यो कुरा चाहिँ हाम्रो लागि आशा हो। जस्तो उदाहरणको लागि हामी एक दिन येशू ख्रिस्टसँगै 1000 वर्षसम्म यस पृथ्वीमा शासन गर्नेछौँ, त्यो हाम्रो आशा हो। अनि सँगै हामीसँग नयाँ स्वर्ग र नयाँ पृथ्वी हुनेछ, प्रकाश 21 र 22 अध्यायमा। अनि त्यहाँ मृत्यु हुने छैन, त्यहाँ शोक हुने छैन, त्यहाँ पीडा हुने छैन। अनि त्यो जीवनको हामीले आशा गरेका छौँ। अनि त्यो त्यो अनन्त जीवनको, हैन, जहाँ हामी सधैँभरि अनन्त समय परमेश्वरसँगै शासन गर्नेछौँ। अनि सँगै उहाँले भन्नुभएको छ हाम्रो आँखाबाट सबै आँसुहरू पुछिदिनु हुनेछ, हैन। अनि उहाँले हामीलाई नयाँ नामहरू दिनुहुनेछ। अनि त्यो हाम्रो आशा हो। यी कुराहरू अरू यस्तै थुप्रै महान कुराहरू छन् जसको हामीले आशा गरेका छौँ, तर यी सबै कुराहरू चाहिँ हाम्रो जीवित आशा येशू ख्रीष्टमा हामीले पाएका छौँ, हैन। यदि येशू ख्रीष्ट हुनुहुन्न थियो भने हामीले आशा गरेका कुराहरू व्यर्थ छन्। तर संसारमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि संसारको आशा भनेको चाहिँ पास्टर फ्रेडले हामीलाई उदाहरण दिनुभएको थियो। जस्तो हामी सबैलाई थाहा छ, हामीले समोसा खान्छौँ। कतिजनाले समोसा खानुभएको छ? खानुभएको छ? सबैले खाएको छैन, नखाने कोही पनि छैन, ओके। भनेपछि समोसाभित्र के हुन्छ, समोसामा बाहिर एउटा हैन बोक्रा हुन्छ, हैन, त्यहाँ भित्र चाहिँ के हालेको हुन्छ, भित्र चाहिँ तरकारीहरू, हैन, त्यहाँ मसलाहरू, त्यसपछि त्यहाँ मिठो मिठो कुराहरू हालिएको छ। जति मिठो कुराहरू त्यहाँ हाल्यो त्यति समोसा मिठो हुन्छ, ओके। अब त्यो बाहिरको खोलमा मात्रै केही मिठास हुँदैन, अवश्य पनि त्यसलाई सँगसँगै राख्यो भने त्यो मिठो हुन्छ। तर उहाँले बताउनु भएको थियो कि संसारको आशा भनेको चाहिँ त्यो बाहिर भित्र केही पनि छैन, मसलाहरू त्यो सब्जीहरू केही पनि छैन, त्यो खोक्रो बोक्रा मात्रै हो। अनि जसलाई हामी टोक्छौँ भने केही स्वाद पाउँदैनौँ, त्यसको त्यति मिठास हुँदैन। अनि जस्तो हामीले के भित्र केही छ भने बाहिर चाहिँ गोलो छ, समस्याकै आकार छ, तर टोक्दाखेरि के हुन्छ त, हावा मात्रै छ भित्र, केही पनि पाइनँ मैले, हैन। अनि त्यो चाहिँ संसारिक आशा हो, हैन। अनि यस्तै कुरा हामी कहाँ पाउन सक्छौँ भने जस्तो जब हामी मत्तीको पुस्तकमा हामी हेर्छौँ भने मत्ती 21:18 देखि हामी हेर्दछौँ, हैन। अब एका बिहानै सहरतिर फर्कँदै गर्नुहुँदा उहाँ भोकाउनु भयो। येशू ख्रीष्टलाई हामी पाउँछौँ। अनि बाटोको किनारमा एउटा नेभाराको रुख देखेर उहाँ त्यसको छेउमा आउनुभयो र त्यसमा पातहरू बाहेक केही पाउनु भएन र त्यसलाई भन्नुभयो, अबदेखि उसो तँमा कहिल्यै फल नलागोस्। अनि तुरुन्तै त्यो नेभाराको रुख ओइली गयो कि। यता सुन्नुहोस् त, यता सुन्नुहोस्, के भनेको छ भने जस्तो येशू ख्रीष्ट जानुहुन्छ, हैन, अनि त्यसपछि नेभाराको रुखमा जानुहुन्छ, अनि उहाँले त्यहाँ केही फल पाउँछु कि भनेर आशा गरेर जानुहुन्छ, हैन। अनि त्यसपछि उहाँ आउनुहुन्छ, अनि त्यसमा उहाँले पातहरू बाहेक केही पनि पाउनुहुन्न। अनि संसारिक आशा चाहिँ यस्तै हो प्रियहरू। जस्तो जब हामी यो संसारको भौतिक थोकहरूमा आशा राख्छौँ भने भोलि, हैन, म मेरो धन सम्पत्तिमा, हैन, बाइबल भन्छ चञ्चलले धन सम्पत्तिमा भरोसा नराख, म मेरो धन सम्पत्तिमा, हैन, भोलि मैले केही पाउँछु कि, हैन, संसारिक सफलतामा, संसारिक जागिरमा, हैन, त्यसपछि संसारमा मेरो केही छ कि भनेर संसारिक कुराहरूमाथि हामी आशा राख्छौँ भने हामीले पातहरू बाहेक केही पनि पाउँदैनौँ, हामीले त्यहाँ वास्तवमा फल पाउँदैनौँ। तर येशू ख्रीष्टमा राखिएको हाम्रो आशा भनेको चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ हाम्रो जीवित आशा हो। यदि हामी येशू ख्रीष्टमा राखिएका कुराहरूलाई टेस्ट गर्छौँ, जाँच गर्छौँ भने हामीले अवश्य त्यहाँ फल पाउँछौँ। एक दिन हामी वास्तवमै स्वर्गमा हुनेछौँ। यो कथा होइन प्रियहरू, हैन, यो एउटा कहानी मात्र, एउटा सुन्नलाई मिठो लाग्ने कुरा मात्र हामीले बताइरहेका छैनौँ। तर वास्तवमा यदि हामी यसलाई विचार गर्छौँ भने यो सत्यता हो, एक दिन हामी हुनेछौँ। अहिले यो जीवनमा हामी जति वास्तविकता हामीले महसुस गर्छौँ, जस्तो यो वास्तविक छ नि, होइन, यो जीवन यदि तपाईँले कसैले यो रियालिटी वास्तविकता हो कि होइन भनेर, होइन, थाहा पाउनको लागि के गर्नुपर्छ, होइन, चिमाटी हेर्नुहोस्, होइन, यसरी चिमाटो भने के हुन्छ, आया हुन्छ, होइन, त्यसको मतलब के हो, हो रहेछ, यो वास्तविकता हो रहेछ, होइन। अनि एक दिन हामी योभन्दा अझ बढी वास्तविक जीवनमा हामी बिउजनेछौँ प्रियहरू, होइन। अनि त्यतिखेर हामीले भन्नेछौँ, वाह, यो सबै कुराहरू वास्तविक थियो, हामीलाई जे जे कुरा बताइएको थियो, बाइबलमा जे जे कुरा भनिएको थियो, जुन जुन कुराको हामीले आशा राखेका थियौँ त्यो कुरा वास्तविक रहेछन्। वाह, मैले देखिराखेको छु मेरो आँखाको अगाडि येशू ख्रीष्टलाई मैले देखेँ, वाह, मेरो उद्धारकर्ता उहाँ हुनुहुन्छ, मेरो लागि उहाँ आएर मर्नुभएको थियो हो रहेछ, यसकारण म अहिले स्वर्गमा छु, यसकारण म उहाँसँग राज गरिरहेको छु, यसकारण मैले अनन्त जीवन पाएको छु। यो वास्तविकता हो। मैले आशा गरेको कुराहरू एउटै पनि कुरा खेर गएन, होइन, येशू ख्रीष्ट जीवित हुनुभएको कारण, होइन। अनि त्यसरी हामी एक दिन प्रभुमा आनन्दित हुनेछौँ। हुन्छ, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र यो समय हामी वचनमा जानेछौँ, मुख्य वचन फेरि सुन्नेछौँ। अझै सुन्न तयार हुनुहुन्छ नि तपाईँहरू? ओके, सो जोरदार तालीले हाम्रो प्रवेश सरलाई स्वागत गरौँ।
Praise the Lord, hallelujah. सबलाई जय मसीह। परमेश्वरलाई महिमा भएको होस् यो समय। सँगै हाम्रो आदरणीय पास्टर हर्सनलाई पनि, हाम्रो दाइ हो, मेरो शिक्षक पनि हो। के म उहाँबाट धेरै कुरा सिक्छु। मेरो नाम थाहा पाइहाल्नुभयो हैन, त्यसपछि म कहाँ बस्छु त्यो पनि थाहा पाइहाल्नुभयो, अघि भन्नुभयो उहाँले। सँगै हामी दोलखामा छौँ, रामेछापमा छौँ। ओके, प्रार्थनामा सम्झिन सक्नुहुन्छ र म विश्वास गर्छु प्रार्थना गरिरहनु भएको छ हजुरहरूले। ओके, हुन्छ, म यहाँ चौथोचोटि यो सहित ओके परमेश्वरले यहाँ ल्याउनु भएको छ। र सँगै परमेश्वरलाई महिमा भएको होस्, यो समय दिनुभयो र सँगै हाम्रो पास्टर रोशनलाई पनि धन्यवाद, यो समय दिनुभयो। मैले सोचेको थिएँ कि यसरी बोल्न यहाँ दिनुहुन्न भन्ने कुरा, तर उहाँले बोल्न दिनुभयो। म सुन्नको लागि मात्र आउँछु भनेको थिएँ, तर उहाँले बोल्न दिनुभयो। मलाई सुन्न मनपर्छ सँगै। ल ठिक छ, हामी वचनमा जानेछौँ। हामी केही समय, म धेरै बोल्दिनँ। हुन्छ, मसँगै हजुरले प्रेरित 9 अध्याय पल्टाउन सक्नुहुन्छ। प्रेरित 9 अध्याय हामीलाई थाहा भएको घटना हो कि सायद यो घटना कमैलाई मात्र थाहा हुँदैन कि प्रायः सबैलाई थाहा हुन्छ यो घटना चाहिँ कि। र यो घटना राम्रो छ कि 1 देखि हामी 6 पदसम्म पढ्नेछौँ। तर साउल अझै पनि प्रभुका चेलाहरूको विरुद्धमा धम्की र हत्याको फुत्कार छोड्दै महापुजारी कहाँ गए र यस पन्थलाई पालन गर्ने कोही पनि पाए भने चाहे पुरुष होउन् चाहे स्त्री, तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाऊँ भनेर उनले तिनलाई दमस्कसका सभाघरहरूका निम्ति पत्रहरू मागे। अनि यात्रा गर्दै गर्दै उनी दमस्कसनेर आइपुगे अनि एक्कासी उनको वरिपरि आकाशबाट ज्योति चम्क्यो अनि उनी भुइँमा लडे अनि उनले आफूलाई यसो भन्दै गरेको आवाज सुने, साउल साउल, तिमी मलाई किन सताउँछौ? अनि उनले भने, तपाईँ को हुनुहुन्छ प्रभु? अनि प्रभुले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँछौ। सुइराहरूमा लात्ती हान्नु तिम्रा निम्ति कठिन छ। 6 पद। अनि उनले थरथर काम्दै र अचम्भित हुँदै भने, हे प्रभु, म के गरौँ? तपाईँ के चाहनुहुन्छ? अनि प्रभुले उनलाई भन्नुभयो, उठ र त्यस सहरमा जाऊ अनि तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। आमेन। हुन्छ, प्रार्थना गरौँ छोटो समय। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, यो समय दिनुभयो, यो मौका दिनुभयो प्रभु। यो बिहानी प्रभु हामी तपाईँको सिंहासन अघि आउँछौँ प्रभु, तपाईँको चरणमा आउँछौँ। हामी तपाईँबाट सुन्नको लागि प्रभु हामी आउँछौँ प्रभु। हामीलाई सिकाउनुहोस्, हामीलाई तपाईँको वचन बुझाउनुहोस् प्रभु। हाम्रो हृदयका आँखाहरू खोल्नुहोस् र तपाईँले हामीलाई सिकाउनुहोस्, बोल्नुहोस् प्रभु। यो वचनद्वारा हामीलाई सहायता गर्नुहोस्, येशू प्रभुको नाउँमा आमेन। हुन्छ, यहाँनिर हामीले सुन्यौँ कि साउल नाम छ यहाँनिर कि साउल चाहिँ हो कि विशेष गरी साउलको जीवन यहाँनिर परिवर्तन भएको छ कि पावल भएको छ यहाँनिर। र साउल यस्तो व्यक्ति हुन् हो कि उनी चाहिँ जसलाई चाहिँ विश्वासीहरूलाई देखि नसहने व्यक्ति हो कि, भने क्रिस्चियनहरूलाई चाहिँ देखि नसहने। यदि कोही विश्वासी भेटो भने, कोही क्रिस्चियन भेटो भने उसलाई चाहिँ तत्कालै मारिहाल्ने व्यक्ति हुन् हो कि। र साउल चाहिँ यस्तो व्यक्ति हो, त्यो समयमा चाहिँ प्रख्यात व्यक्ति हो कि। उनले धेरै पढेको थिए होइन, धेरै पढेको थिए कि। जस्तो कि हामी यहाँनिर फिलिपी 3:4 र 5 हेर्छौँ भने उनले भन्छन् कि म चाहिँ हिब्रूहरूको हिब्रू हुँ हो कि, अनि म व्यवस्थाको विषयमा भन्ने हो भने फरिसी हुँ भन्ने हो भने एउटा महान शिक्षक थियो कि उनी चाहिँ कि महान शिक्षक चाहिँ अहिलेको हिसाबमा हामी हेर्ने हो भने उनले चाहिँ कतिवटा पिएचडी गरिसकेका थिए होइन, धेरै पिएचडी गरेका छन् अहिलेको हिसाबमा त्यो समयमा, किनकि उनलाई पुरानो करार राम्रोसँग थाहा थियो। सँगै उनी चाहिँ यो समयमा चाहिँ विश्वासीहरूलाई सताउँदै गर्दा चाहिँ उनी असल शिक्षक पनि थियो कि। भनेर हामी फरिसी हेर्छौँ भने एउटा शिक्षक, महान शिक्षक भन्ने कुरा हामी थाहा पाउँदछौँ। र उनले चाहिँ विश्वासीहरूलाई सताउँछन् हो कि, येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिहरूलाई चाहिँ उनले सताउँछन् हो कि, मार्छन्, जेलखानामा हाल्ने हो कि लखट्ने हो कि, कुट्ने हो कि उनलाई हो कि, उनको अरू मानिसहरूलाई कुट्ने हो कि, विभिन्न कुरा चाहिँ उनले गर्दथे हो कि साउलले चाहिँ। र जब सँगै साउल यस्तो व्यक्ति हुन् कि जसलाई चाहिँ हामी देख्ने बित्तिकै भनौँ न सुन्ने बित्तिकै त्यो समयमा चाहिँ व्यक्तिहरू डराउँथ्यो कि, भनौँ न कतिपयलाई चाहिँ रिस उठ्थ्यो होला, यो व्यक्ति चाहिँ किन सताउँछ होइन, किन गर्छ भन्ने कुरा हुन्थ्यो होला। र त्यो व्यक्तिले चाहिँ बेसमारी सताउँदथ्यो। र जब सताउँदै गर्दाखेरि हो कि उनी दमस्कसको बाटोमा जान्छन् हो कि, विश्वासीहरूलाई सताउनको निम्ति होइन विभिन्न सहरमा जान्छन् कि, विभिन्न प्रान्तहरूमा जान्छन् उनी। र सँगै उनले यस्तो अनुमति पत्र पनि माग्छन् कि, उनी अनुमति पत्र पनि पाउँछन् उनले के, जस्तो कि अहिलेको भनौँ न सरकारबाट भनौँ न के, त्यो समयमा उनले मुख्य व्यक्तिहरूबाट, व्यक्ति शासकहरूबाट चाहिँ विश्वासीहरूलाई, क्रिस्चियनहरूलाई चाहिँ सताउन पाऊँ कि, मार्न पाऊँ भनेर चाहिँ उनले चाहिँ अनुमति पत्र माग्छन् र उनले त्यो पाउँछन् र उनी चाहिँ दमस्कसको बाटोमा जान्छन् कि। र जब दमस्कसको बाटोमा जाँदै गर्दाखेरि हो कि एउटा अद्भुत घटना हुन्छ कि, जुन घटना हामीले यहाँ पढ्यौँ यहाँनिर कि, उनले चाहिँ येशू ख्रीष्टलाई भेट्छन् कि, पुनरुत्थित येशू ख्रीष्टलाई भेट्छन् होइन त। उनको अगाडि चाहिँ हो कि ज्योति प्रकाशद्वारा चाहिँ येशू ख्रीष्ट प्रकट गर्नुहुन्छ र उनले भन्छन् कि 4 पदमा कि तपाईँ को हुनुहुन्छ कि, तपाईँ को हुनुहुन्छ कि, यो अद्भुत प्रश्न छ शाऊलको निम्ति कि। र सँगै येशू ख्रीष्टले भन्नुहुन्छ कि म चाहिँ येशू ख्रीष्ट हुँ कि, जसलाई तिमी सताउँदैछौ कि, जसलाई तिमी मार्दैछौ कि, जसको लाई मलाई विश्वासी गरेको कारणले चाहिँ मानिसहरूलाई तिमी लखड्दैछौ कि, पिट्दैछौ, झेलखानामा हाल्दैछौ र त्यही कारणको लागि, त्यही कुराको लागि तिमीले अनुमति पत्र पनि पाएको छौ। र अब त्यो व्यक्ति चाहिँ होइन, म अगाडि आएको छु कि म हुँ भनेर चाहिँ शाऊलले गर्दछन् कि। र जब यहाँनिर 6 पदमा हेर्छौँ यहाँनिर अद्भुत प्रश्नहरू पाउँछन् कि। यो दुईवटा प्रश्न जब हामी हाम्रो जीवनमा यो प्रश्न गर्न आवश्यकता छ कि हामी शाऊल जसरी सताउनको लागि जानु पर्दैन हो कि, फेरि येशू ख्रीष्टलाई भेट्छु भनेर जान पाऊँ हामीलाई त्यो पर्दैन, तर हामीले येशू ख्रीष्टलाई भेटाएका छौँ हो कि। र हाम्रो अगाडि येशू ख्रीष्ट हुनुहुन्छ र हामी येशू ख्रीष्टलाई सोध्न सक्छौँ, यो प्रश्नहरू गर्न सक्छौँ। हामी हप्तामा एकचोटि मात्र हामी सोध्न सक्दैनौँ, तर हामी हरेक समय सोध्न सक्छौँ कि। हाम्रो लागि यो प्रश्नहरू सधैँ उपलब्ध छ यो र यहाँनिर दुईवटा प्रश्न महत्त्वपूर्ण छ होइन, हे प्रभु होइन म के गरौँ हो कि, तपाईँ के चाहनुहुन्छ कि। र पावलले येशू ख्रीष्टलाई दमस्कसमा भेट्छन् यहाँनिर के, भन्न मतलब येशू ख्रीष्टलाई पावलले भेट्न गएनन्, तर येशू ख्रीष्ट स्वयं के गर्नुभयो, पावललाई भेट्न आउनुभयो कि। के यो अद्भुत कुरा होइन र येशू ख्रीष्ट पावललाई भेट्न आउनुभयो कि, येशू ख्रीष्ट पावललाई भेट्न आउनुभयो। र सँगै यहाँनिर जब हामी पनि एक समयमा होइन, जब येशू ख्रीष्टलाई कहाँनिर भेटायौँ हामीले होइन, हामीले दमस्कसमा भेटायौँ। जब हामीले येशू ख्रीष्टको सुसमाचार सुन्यौँ कि, हामीले जब येशू ख्रीष्टलाई को वचन सुन्यौँ कि, त्यो ठाउँ चाहिँ हाम्रो लागि के हो, हाम्रो लागि दमस्कस हो कि। इजरायलकै दमस्कसमा जानु पर्दैन येशू ख्रीष्टलाई भेट्नको लागि होइन, हाम्रो लागि येशू ख्रीष्ट जहाँनिर आउनुहुन्छ त्यही ठाउँ हाम्रो लागि दमस्कस हो। र येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ र हामी पनि भन्न सक्छौँ अब म के गरौँ कि, हामी के गरौँ हामीले। र पावल र के विश्वासी सताउनु, ए सरी, हामीले पनि के येशू ख्रीष्टलाई खोज्छौँ भने के येशू ख्रीष्ट त्यहाँनिर उपलब्ध हुनुहुन्छ के, उपलब्ध हुनुहुन्छ के, भेट्न आउनुभएको छ हामीसँग के, हामीसँग भेट्न आउनुभएको छ। जब हामी अघि मैले सोच्दै थिएँ कि हामी साङ्गामा झऱ्यौँ पर, त्यसपछि हामी हिँडेर जानको लागि चाहिँ यहाँनिर अलिक कति टाइम लाग्दैन, धेरै टाइम लाग्छ भनेर हामी कुरा गर्दै थियौँ त्यहाँनिर। तर हामीलाई चाहिँ यो नजिक हो कि, तर हामीलाई भेट्नको लागि येशू ख्रीष्ट कहाँबाट आउनुभयो त के, येशू ख्रीष्ट स्वर्गबाट आउनुभयो कि। सबैभन्दा यात्रा गर्ने, लामो यात्रा गर्ने व्यक्ति चाहिँ यो संसारमा हामीलाई भेट्नको लागि कोही व्यक्ति आएको छ भने चाहिँ त्यो व्यक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ कि। लामो यात्रा गरेर येशू ख्रीष्ट आउनुभयो कि र हामीलाई भेट्नुभएको छ कि, हामीलाई भेट्नुभएको छ र उहाँ चाहिँ स्वर्गदेखि आउनुभएको छ कि। जसरी शाऊल चाहिँ विश्वासीहरूलाई सताउनको लागि व्यस्त थियो कि, उनी येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिलाई चाहिँ व्यस्त थिए त्यहाँनिर। उनी अरू कुरा सोचेको थिएनन्, एउटै कुरा सोचेको थिए कि उनी के मात्र म विश्वासीलाई सताउँ कि, विश्वासीलाई मार्न पाऊँ। र हामी पनि येशू ख्रीष्ट पाउनुभन्दा अगाडि के, येशू ख्रीष्ट पाउनुभन्दा अगाडि के गरेको थियौँ भने हामी पाप गर्नको लागि व्यस्त थियौँ कि, हामी येशू ख्रीष्टको विषयमा कहिले सोचेको थिएनौँ, हामी वचनको विषयमा कहिले सोचेको थिएनौँ कि, हामी कहिले सोचेको थिएनौँ, त्यो हाम्रो दिमागमा कहिले पनि आएको थिएन। तर जब येशू ख्रीष्ट हामीलाई भेट्न आउनुभयो कि, हामीलाई येशू ख्रीष्टलाई भेटायौँ ओके, र त्यो समयदेखि हो कि, त्यो समयदेखि शाऊल के भयो कि येशू ख्रीष्टलाई विश्वास परिवर्तन भएको छन् कि, परिवर्तन भएको छन्। र शाऊलले दुईवटा प्रश्न सोध्छन्, यो चाहिँ अद्भुत प्रश्न हो कि हे प्रभु म के गरौँ हो कि, हे प्रभु म के गरौँ। र हामी पनि र म तपाईँ के चाहनुहुन्छ कि, हामीले पनि येशू ख्रीष्टलाई भेटायौँ, हाम्रो अगाडि अब येशू ख्रीष्ट हुनुहुन्छ र हामी पनि सोध्छौँ कि, हामी हरेक समयमा सोध्छौँ होइन, हामी हरेक समय जरुरी छ यो प्रश्न सोध्नको लागि, येशू ख्रीष्टलाई सोध्नको लागि कि र प्रभु म के गरौँ कि, हामीलाई केही पनि थाहा छैन कि, र हामीलाई केही पनि थाहा हुँदैन कि, हामीलाई केही पनि थाहा हुँदैन। जस्तो कि परमेश्वरलाई सोध्न आवश्यकता छ र हामीलाई भोलिको विषयमा हामीलाई थाहा छैन हो कि, हाम्रो भविष्यको विषयमा के हो त्यो कुरा हामीलाई थाहा छैन, तर हामीलाई येशू ख्रीष्टलाई सोध्न आवश्यकता छ हामीलाई होइन, के हो त्यो विषयमा होइन, र येशू ख्रीष्टले बताउनुहुन्छ कि। र जसरी पावललाई पनि यहाँनिर बताउनुहुन्छ कि म तिमीलाई बताउनेछु कि येशू ख्रीष्टबाट यो उत्तर आउँछ कि होइन। प्रश्न जब शाऊलले प्रश्न सोध्छन्, यो दुईवटा प्रश्न सोध्छन् र शाऊल परमेश्वरले येशू ख्रीष्टले जवाब दिनुहुन्छ कि म तिमीलाई बताउनेछु कि म तिमीलाई बताउनेछु कि। र हरेक समयमा हामीले सोध्न जरुरी छ कि म के गरौँ कि म के गर्दा ठिक हुन्छ प्रभु कि म कसो गर्दा ठिक हुन्छ। हामीले येशू ख्रीष्टलाई सोध्न आवश्यक छ। हामीले सोधेनौँ भने के हुन्छ कि हामीले सोधेनौँ भने के हुन्छ, हामी लथालिङ्गको जीवन जिउन साथ थाल्छौँ कि हामीलाई भोलि कसरी हिँड्नुपर्ने हो कि हामी कसरी बोल्नुपर्ने हो, कसरी जिउनु पर्ने हो, हामीलाई केही पनि थाहा हुँदैन। तर जब हामी येशू ख्रीष्टलाई सोध्छौँ भने कि उहाँले हामीलाई सिकाउनुहुन्छ कि जसरी शाऊललाई पनि सिकाउनु भएको छ कि हामी लाई भरेको विषयमा थाहा हुँदैन हो कि भन्न मतलब हामी केही पनि थाहा पाउँदैन, हामीलाई भविष्यको विषयमा केही पनि थाहा पाउँदैन, हामी जिरो थाहा छ हामीसँग होइन। तर जब हामी येशू ख्रीष्टलाई सोध्छौँ भने येशू ख्रीष्टले बताउनु भएको छ होइन। जस्तो कि अघि हामीले सुन्यौँ कि होइन, हाम्रो सुन्दैबाट होइन जीवित आशाको विषयमा के हामीलाई येशू ख्रीष्टले बताउनु भएको छ र हामीसँग जीवित आशा छ कि यो परमेश्वरले बताउनुहुन्छ र त्यही भएर हामी परमेश्वरलाई सोध्न आवश्यकता छ कि परमेश्वरलाई सोध्न आवश्यकता छ। र दोस्रो प्रश्न छ कि दोस्रो प्रश्न छ तपाईँ के चाहनुहुन्छ कि तपाईँ के चाहनुहुन्छ, हामीले यो सोध्नुपर्छ कि जस्तो कि हाम्रो आफ्नै हिसाबले सोच्ने हो भने हाम्रो आफ्नै हिसाबको चाहिँ इच्छा चाहिँ धेरै हुन्छ कि धेरै हुन्छ। जस्तो कि यहाँनिर मैले चाहिँ एउटा शरीरको होइन, त्यसपछि इच्छा हुँदछ कि त्यसपछि अभिलाषाहरू हुँदछ शरीरको कि यो हुन्छ हामीमा चाहिँ हो कि तर हामी यो कुराहरू चाहन्छौँ कि परमेश्वरले। र जब हामी यहाँनिर हेर्छौँ भने कि हामी स्वार्थ कुरा पूर्ण कुराहरू चाहन्छौँ कि तर परमेश्वरले चाहिँ के चाहनुहुन्छ कि हामी त्यसमै रहेको चाहनुहुन्छ त होइन हो कि तर हामीलाई यस्तो कुरा दिन चाहनुहुन्छ परमेश्वरले ताकि हाम्रो शरीरले, हाम्रो अभिलाषाले हो कि हाम्रो स्वार्थपूर्ण कुराहरूले भन्दा पनि माथिबाट परमेश्वरले दिन चाहनुहुन्छ कि। र हामी जब जे के कुरा केही कुरा पाउँछौँ भने कि परमेश्वरलाई सोध्छौँ कि यो के हो त कि तपाईँ यसबाट चाहिँ के तपाईँको महिमा भएको चाहनुहुन्छ त, हामी सोध्छौँ परमेश्वरलाई कि र यो सोध्न जरुरी छ। र जब शाऊलले के लड्छन् येशू ख्रीष्टलाई देखेर के लडेको ठाउँबाट यो दुईवटा प्रश्न सोध्छन् कि येशू ख्रीष्टले शाऊललाई भन्नुहुन्छ कि त्यहाँनिर के सहरमा जाऊ हो कि। र जब पनि हामी येशू ख्रीष्टलाई भेट्छौँ, प्रश्न सोध्छौँ हो कि हामीलाई पनि भन्नुहुन्छ कि सहरमा जाऊ भनेर भन्नुहुन्न, तर पनि एउटा ठाउँ छ हाम्रो लागि येशू ख्रीष्टले तयारी बनाउनु भएको छ, त्यो ठाउँमा जान सक्छौँ हो कि जहाँ चाहिँ हामी सधैँभरि कि त्यहाँ जहाँ चाहिँ शाऊललाई चाहिँ हननियाको पास पठाउनुहुन्छ कि हननियाको ठाउँमा जहाँ चाहिँ दमस्कसमा हुन्छन् र एउटा परमेश्वरको जन हुन्छन् हननिया, र त्यो ठाउँमा जाऊ भन्नुहुन्छ कि। र हामी पनि जुन अवस्थामा हुन्छौँ कि त्यही अवस्थाबाट हामीलाई पनि प्रश्न गर्छौँ भने कि परमेश्वरले भन्नुहुन्छ कि तिमी पनि त्यो सहरमा जाऊ, मैले भनिगएँ कि भन्नुहुन्न कि यस्तो सहर ठाउँ छ त्यो चाहिँ अनुग्रहको सिंहासन अगाडि जाऊ हो कि। जस्तो कि हाम्रो हिब्रू 4:16 पद कि जहाँ चाहिँ हाम्रो लागि सधैँ उपलब्ध छ होइन, खुल्ला छ, येशू ख्रीष्टले खुल्ला गराइदिनु भएको छ हाम्रो लागि कि। र हामी जब हामी लड्छौँ भने कहिलेकाहीँ हामी विश्वासी जीवन जिउँदाखेरि कि हिँड्दाखेरि हामी लड्छौँ, ठेस खान्छौँ र त्यही समयमा प्रश्न सोध्छौँ परमेश्वरलाई होइन, हामी यसै ठाउँमा रहेको चाहनुहुन्छ कि प्रभु हामीलाई अगाडि बढेको चाहनुहुन्छ कि। र प्रभुले भन्नुहुन्छ, येशू ख्रीष्टले भन्नुहुन्छ कि यहाँ आऊ होइन, अनुग्रहको सिंहासन अगाडि आऊ कि अनुग्रहको सिंहासन अगाडि, ताकि म तिमीलाई अनुग्रह दिउँ अनि तिमीले दया पाऊ र तिमी चाहिँ अझै विश्वासमा खडा हौ कि ममा खडा हौ, येशू ख्रीष्टले भन्नुहुन्छ। र जब हामी त्यही सिंहासन क्या हामी एउटा पास्टरको नजिक जान सक्छौँ, हामी शिक्षकको नजिक जान सक्छौँ हो कि हामी त्यहाँबाट हामी परमेश्वरले त्यहाँ उहाँहरूद्वारा बोल्नुहुन्छ र हामी उहाँबाट हामी पूर्ण स्थापित हुँदछौँ हो कि पूर्ण स्थापित हुन्छ हो कि। र शाऊल चाहिँ हो कि शाऊल उठेर जान्छन् त्यो सहरमा हो कि हननियालाई भेट्छन् र त्यसै ठाउँमा चाहिँ येशू ख्रीष्टको लागि चाहिँ अब जिउँछन् पावल हो कि पावल हुन्छन्, शाऊलबाट अब पावल भएको हामी देख्न सक्छौँ। र उनी पूर्ण रूपमा जीवनभरि नै हो कि के गर्छन् भने येशू ख्रीष्टको निम्ति जिउँछन् हो कि येशू ख्रीष्टको निम्ति जिउँछन् उनी हो कि। अनि त्यसपछि हामी पनि हो कि येशू ख्रीष्ट कहाँ जान्छौँ भने होइन उहाँबाट जीवन जिउन सिक्छौँ हो कि हामी कि जबसम्म हामी येशू ख्रीष्टको अगाडि जाँदैनौँ हो कि जबसम्म हामी येशू ख्रीष्टको उपस्थितिमा जाँदैनौँ, हिँड्दैनौँ भने हामीलाई जीवन जिउन, मैले भने अघि सुरुमा के हामीलाई थाहा हुँदैन, तर हामी येशू ख्रीष्ट कहाँ जान्छौँ भने एउटा यस्तो जीवन जिउन सिकाउनुहुन्छ कि हामीले सोचेको भन्दा नि माथिको जीवन हामीलाई जिउन सिकाउनुहुन्छ कि। म अहिले बताउने छु त्यो जीवनको विषयमा के। र सँगै शाऊल चाहिँ पावल भए कि, उनले उठ्न सिके हो कि, जिउन सिके, उनले ठ्याक्कै थाहा पाए हो कि येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा। र सँगै पावलले भन्छन् अब पनि त्यसपछि पहिलो कोरिन्थी 15:10 पदमा हो कि, हामीलाई राम्रो पद छ यो हो कि, हामीलाई थाहा भएको पद यो, हामी कण्ठ गर्न सक्छौँ यो पदलाई कि 15:10 हो कि, तर म जे छु परमेश्वरको अनुग्रहद्वारा नै छु, अनि मलाई दिएको उहाँको अनुग्रह व्यर्थै भएन, तर मैले उनीहरू सबैले भन्दा साह्रै बेसी मेहनत गरेँ, तरै पनि मैले होइन, तर मसँग भएको परमेश्वरको अनुग्रह नै हो, हो कि। म जे छु परमेश्वरको अनुग्रहद्वारा छु हो कि। यहाँ पावलले भन्छन् हो कि यहाँनिर जुन कुरा उनी बाँचे हो कि येशू ख्रीष्टलाई थाहा पाए, यो मेरो कारणले होइन हो कि, म येशू ख्रीष्टको कारणले हो कि। र जब पनि हामी यहाँनिर भेला भएका छौँ हो कि, हामी टाढा नजिकबाट आएका छौँ, यो हाम्रो कारणले होइन, हाम्रो सामर्थ्यले भेला भएका होइनौँ, यो चाहिँ परमेश्वरको अनुग्रहद्वारा हो यो के। यदि येशू ख्रीष्टको अनुग्रह नभएको भए के हामी यहाँ हुँदैन थियौँ, तर यो चाहिँ येशू ख्रीष्टको कारणले हामी यस ठाउँमा भेला भएका छौँ कि। यो हाम्रो कारणले होइन, र येशू ख्रीष्टले क्रुसमा जे गर्नुभयो त्यो कारणले हो कि। र सँगै येशू ख्रीष्टले क्रुसमा जुन कुरा गर्नुभयो कि, उहाँले आफ्नो रगत बगाउनु भयो, त्यो कारणले हामी यस ठाउँमा भेला भएका छौँ कि। र क्रुस चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ कि, क्रुस अत्यन्तै महत्त्वपूर्ण छ, उहाँको अनुग्रह अत्यन्तै महत्त्वपूर्ण छ कि। अब यो जब क्रुस अत्यन्तै महत्त्वपूर्ण छ, किनकि शाऊल हो कि मार्ने व्यक्ति हो कि, विश्वासीलाई सताउने व्यक्ति पनि अब के भएका छन्, पावल भएका छन् हो कि, पावल भएका छन्। जब हामी बाइबलमा हेर्छौँ भने कि पावल यस्तो व्यक्ति भएका छन् कि सबैभन्दा अनुग्रहको विषयमा सबैभन्दा बढी प्रयोग गर्ने हो कि व्यक्ति बनाउनुहुन्छ परमेश्वरले हो कि। मलाई जहाँसम्म लाग्छ कि पावलले जति अनुग्रह हो कि कसैले पनि सायद बाइबलमा लेखेको छैन होला कि, पावलले मात्रै अनुग्रहको विषयमा अत्यन्तै धेरै प्रयोग गर्दछन्। र सँगै त्यति मात्रै पावलले भन्दैनन् हो कि, त्यति मात्रै भन्दैनन् पावलले। गलाती 2:20 मा भन्छन् कि म चाहिँ येशू ख्रीष्टसँगै के भएका छु, क्रुसमा टाँगिएको छु हो कि। गलाती 2:20 पद हो कि, गलाती 2:20 पदमा म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु, त्यसो भए पनि म त होइन, तर ख्रीष्ट म भित्र जिउनुहुन्छ। अनि जुन जीवन म अहिले शरीरमा जिउँछु त्यो म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरा निम्ति दिइहाल्नुभयो हो कि। जस्तो कि येशू ख्रीष्टको निम्ति जिउनु हो कि, जब कि पावल क्रुसमा टाँगियो कि, भन्न मतलब उनी आफ्नो अभिलाषा हो कि आफ्नो जुन स्वार्थपूर्ण कुराहरू थियो त्यसलाई चाहिँ येशू ख्रीष्टसँगै क्रुसमा टाँगिदिए र येशू ख्रीष्टको जीवनमालाई चाहिँ के गरे उनले स्वीकारे र उनी त्यो जीवन येशू ख्रीष्टको जीवनमा जिउन थाल्छन् हो कि। र हामीले पनि हो कि येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ र हाम्रो त्यो पुरानो जीवन हो कि पुरानो कुराहरूलाई येशू ख्रीष्टलाई दियौँ कि, क्रुसमा राखिदियौँ र क्रुसबाट चाहिँ हामीले उहाँको जीवनलाई लियौँ र हामी उहाँको जीवनद्वारा चाहिँ दैनिक रूपमा जिउँछौँ। यो हाम्रो जीवन होइन, यो येशू ख्रीष्टको जीवन हो र हामी येशू ख्रीष्टलाई जिउन दिन्छौँ कि। र त्यो समयमा क्रुसमा टाँगिएको व्यक्ति चाहिँ हो कि, त्यो समयमा क्रुसमा टाँगिएको व्यक्तिलाई चाहिँ कसैले पनि वास्ता गर्दैन थियो हो कि, र सँगै कसैले पनि त्यहाँनिर कसैले पनि त्यो व्यक्तिमाथि गर्व गर्दैन थियो, सँगै क्रुसको नाम कसैले पनि लिँदैन थियो हो कि। त्यो समयमा त्यति त्यो जब येशू ख्रीष्टलाई क्रुसमा टाँगियो भने त्यहाँनिर कसैले पनि नाम लिँदैन थियो कि, तर येशू ख्रीष्टको क्रुसलाई मात्रै त्यहाँनिर के गरिन्छ भने त्यहाँनिर वास्ता गरिन्छ हो कि, त्यहाँनिर येशू ख्रीष्टको क्रुसमा मात्रै के गरिन्छ, त्यहाँनिर समय बिताइन्छ कि त्यहाँनिर। र सँगै पावलले भन्छन् कि म ख्रीष्ट येशूको क्रुसमा गर्व गर्दछु हो कि, गर्व गर्दछु। त्यो समयमा कसैले पनि त्यति घृणा गर्दथे येशू ख्रीष्टको, भन्दा मतलब क्रुसमा टाँगिने व्यक्तिलाई चाहिँ हो कि। त्यो समयमा कुनै पनि व्यक्तिले, मैले भने कसैले पनि त्यहाँनिर नाम लिँदैन थियो क्रुसमा टाँगिएको व्यक्तिको हो कि, त्यहाँनिर सँगै कसैले वास्ता गर्दैन थियो। तर पावलले हो कि, पावलले चाहिँ के भन्छन् भने म ख्रीष्टको क्रुसमा बाहेक होइन अरू कुरामा गर्व गर्दै गर्दिनँ कि, गर्दिनँ मात्रै होइन कि गर्दै गर्दिनँ कि, गलाती 6:14 पदमा कि। र पावलले चाहिँ अब त्यो व्यक्ति हो कि त्यस्तो महान त्यो चर्चित व्यक्तिले भन्छन् कि म अरू कुरामा गर्व गर्न सक्थेँ हो कि, मेरो व्यवस्थाको गुरु हो म हो कि, फरिसी हुँ म हो कि, सँगै मैले व्यवस्थाको विषयमा राम्रोसँग अध्ययन गरेको छु, राम्रो शिक्षकबाट अध्ययन गरेको छु, मसँग दुईवटा नागरिकता छ हो कि। अनि त्यसपछि उनले भन्न सक्थे, तर पनि उनले भन्छन् कि त्यो कुरामा गर्व गर्दैनन्, तर येशू ख्रीष्टको क्रुसमा गएर मात्रै के गर्छन्, गर्व गर्छन्।
र हामी पनि येशू ख्रीष्टको क्रुसमा गर्व गर्न सक्छौँ कि हामी अन्य कुरामा गर्व गर्न सक्दैनौँ, गर्व गर्न जरुरत छैन, तर हामी एउटै कुरामा गर्व गर्न सक्छौँ, त्यो चाहिँ येशू ख्रीष्टमाथि हो कि येशू ख्रीष्टको क्रुसमा हो। किनकि येशू ख्रीष्टको क्रुसद्वारा हामी बाँचिएका छौँ, येशू ख्रीष्टको क्रुसद्वारा हामी यस ठाउँमा छौँ, उहाँको अनुग्रहमाथि हामी गर्व गर्छौँ कि हरेक समयमा कि। र सँगै शाऊल जब पावल हुन्छन् भने त्यहाँनिर अब हरेक समय उनी के गर्न सक्छन् भने येशू ख्रीष्टको निम्ति जिउँछन् कि उनी मर्न पनि तयारी हुन्छन् कि उनी मर्न पनि तयारी हुन्छन् कि येशू ख्रीष्टको निम्ति। र सँगै हामी पनि येशू ख्रीष्टको निम्ति जिउँछौँ कि येशू ख्रीष्टको निम्ति जिउँछौँ कि। र पावलले भन्छन् हो कि म क्रुसमा गर्व गर्छु र क्रुसलाई हेर्छु हो कि क्रुसलाई म हेर्छु कि क्रुस मेरो निम्ति त्यहाँनिर उपलब्ध छ कि सधैँभरि म क्रुसलाई हेर्छु कि। हामी हिब्रू 12 अध्यायको 2 र 3 पद पढ्नेछौँ ल। हाम्रो विश्वासका कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै, जसले आफ्नो अघिल्तिर राखिएका आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको सासना सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो, जसले आफ्नो विरुद्धमा पापीहरूको यस्तो विरोध सहनुभयो, उहाँलाई विचार गर कि थकित नहौ र आफ्ना मनहरूमा हताश नहौ हो कि। पावलले भन्छन्, सँगै पावल जब शाऊल पावल भन्छन् भने उनले अनुग्रहको विषयमा नि राम्रोसँग लेखे हो कि सबभन्दा धेरै लेखे, सँगै हो कि सबैभन्दा धेरै पुस्तक लेख्ने व्यक्ति पनि हो कि धेरै पुस्तक लेख्न लाउनु भयो परमेश्वरले कि लगभग सकभर म हो कि उनले हिब्रू बाहेक हो कि 13वटा पुस्तक भनिन्छ कि। र म विश्वास गर्छु कि हिब्रूको पुस्तक पनि पावलले लेखेको हुने हो कि पावलले लेखेको हुन्। र त्यही उनले भन्दैछन् कि होइन येशू ख्रीष्टलाई हेर हो कि येशू ख्रीष्टलाई हेर, यसरी हेर कि निरन्तर हेर कि। जसरी हेर्ने विषयमा हामी एउटा उदाहरण हेर्छौँ भने जसरी एउटा सिकारीले हो कि एउटा सिकार मार्न जान्छ भने हो कि जसरी एउटा बन्दुक ताक्छ भने हो कि उनले आफ्नो केही कुरालाई देखो, अगाडि सिकारलाई देखो, उनले दायाँ बायाँ चाहिँ अब हेऱ्यो भने के हुन्छ कि उनको सिकार उसको हातबाट उम्केर जान्छ कि उम्केर जान्छ। निरन्तर हेर्नुपर्छ कि निरन्तर सिस ताक्नुपर्छ भनौँ भने ठाउँमा हेर्नुपर्छ। र त्यसै गरी नै हो कि येशू ख्रीष्टलाई हेर हो कि निरन्तर हेर होइन, येशू ख्रीष्टको क्रुस अगाडि छ है, येशू ख्रीष्ट अगाडि हुनुहुन्छ र निरन्तर येशू ख्रीष्टलाई हेर र उहाँमाथि जिउ हो कि उहाँमाथि जिउ, जस्तो सुकै अवस्थामा साहसी भएर हो कि साहसी भएर हेर भनेको छ कि। र जब शाऊल पावल हुन्छ भने उनले यस्तो जीवन जिउँछन् कि उनले चाहिँ परिवर्तनीय जीवन जिउँछन् कि परिवर्तनीय जीवन जिउँछन्। जुन येशू ख्रीष्टलाई भेटाए दमस्कसमा कि अब जस्तो अवस्थामा अगाडि थियो त्यही अवस्थामा जिएनन्। मैले येशू ख्रीष्ट पाएँ होइन, त्यो त्यस्तै अवस्थामा म जिउँछु होइन, तर म फरक तरिकाले जिउँछु भनेर उनी जिए कि परिवर्तनीय जीवन जिए उनले कि। र हामी पनि जब येशू ख्रीष्टलाई भेटायौँ कि र येशू ख्रीष्टसँग हिँड्छौँ भने कि हामी पहिलाकै अवस्थामा जिउँदैनौँ हामी कि हामी परिवर्तनीय जीवन जिउँछौँ हामी कि हामी परिवर्तन भएका छौँ र हामी परिवर्तनीय जीवन जिउँदछौँ कि। र सँगै शाऊल हो कि उदाहरण, पावल उदाहरणीय जीवन जिए हो कि एकअर्काको लागि हो कि। र जब हामी हिब्रू 11 पहिलो कोरिन्थी 11 अध्यायको 1 पदमा हेर्छौँ भने उदाहरणीय जीवन जिएको छ भने मेरो देखासिकी गर भनेर पावलले भन्छन् कि। र उदाहरण बने एउटा हो कि विभिन्न व्यक्तिहरूको लागि उदाहरण बने उनी त्यहाँनिर होइन, विभिन्न मानिसहरूको लागि उदाहरणीय जीवन जिएका छन् पावलले कि। सँगै हामी पनि उदाहरणीय जीवन जिउन सक्छौँ कि येशू ख्रीष्टमा रहेर, पावल जहिले पनि येशू ख्रीष्टमा रहेर यो जीवन जिए भने हामी पनि उदाहरणीय जीवन जिउन सक्छौँ। र सँगै अर्को अब तेस्रो जीवन छ कि त्यो चाहिँ महान जीवन छ कि महान जीवन छ, पावलले महान जीवन जिए कि र हामी पनि महान जीवन जिउन सक्छौँ कि र हामी महान जीवन जिउँछौँ कि। हामी यो जीवन हामी आफैबाट जिउन सक्दैनौँ, तर हामी येशू ख्रीष्टमा जिउन सक्छौँ कि येशू ख्रीष्टबाट पाउँछौँ कि। र पावलले भन्छ कि म येशू ख्रीष्टमा चाहिँ सब थोक गर्न सक्छु कि। र सँगै हामी पनि येशू ख्रीष्टमा सब थोक गर्न सक्छौँ। जीवन सामर्थ्य उहाँले जिउनको लागि सामर्थ्य दिनुहुन्छ र त्यो जीवन चाहिँ हामी जिउन सक्छौँ। जसरी पावल उदाहरणीय जीवन जिउने। र जब हामी यो जीवन जिउँछौँ भने अब परमेश्वर चाहिँ हाम्रो प्रशंसा गर्नुहुन्छ कि प्रशंसा गर्नुहुन्छ। जब हामी त्यहाँनिर श्रेष्ठ गीतको पुस्तकलाई हेर्छौँ भने त्यहाँनिर श्रेष्ठ गीत 4:7 पदमा छन् कि येशू ख्रीष्टले चाहिँ त्यहाँनिर विशेष गरी हामी श्रेष्ठ गीतको पुस्तकलाई हामी हेर्छौँ भने त्यहाँनिर चारवटा कुरा पाउन सक्छौँ। त्यहाँनिर के विशेष गरी त्यहाँनिर सुलेमान र सुलेमाइटको प्रेमलाई हामी पाउन सक्छौँ। त्यसपछि हामी परमेश्वर र इजरायलको प्रेमको विषयमा पाउन सक्छौँ।
त्यसपछि सँगै त्यहाँनिर परमेश्वर र मण्डलीहरूको बिच प्रेम पाउन सक्छ। र सँगै अब अर्को चौथो चाहिँ यस्तो कुरा छ, त्यहाँ चाहिँ परमेश्वर र मेरो व्यक्तिगत जीवनको प्रेम हो कि पाउन सक्छौँ कि व्यक्तिगत। र जब अब त्यहाँनिर यो जीवन जिउँछौँ हामीले हो कि ती कुराहरू गर्छौँ भने त्यहाँनिर परमेश्वरले हाम्रो प्रशंसा गर्नुहुन्छ। जसरी त्यहाँनिर श्रेष्ठ गीतमा चाहिँ सुलेमानले चाहिँ सुलेमाइटको प्रशंसा गर्छन् हो कि, त्यहाँनिर महिमा गर्छन्, त्यहाँनिर भन मतलब त्यहाँनिर नाम लिन्छन् हो कि। त्यसै गरी नै अब जब हामी जिउँछौँ हो कि, येशू ख्रीष्टले पनि के गर्नुहुन्छ, हाम्रो नाम लिनुहुन्छ हो कि, मेरो मानिस हो कि, प्रिय भनेर बोलाउनुहुन्छ कि। जब कि हामी संसारमा चाहिँ के भन्छ, संसारमा चाहिँ एउटा प्रिय भनेर बोलाइन्छ हो कि, माया प्रेम गर्ने व्यक्तिलाई बोलाइन्छ कि। तर त्यसै गरी नै येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुहुन्छ र उहाँले चाहिँ हामीलाई प्रिय भन्नुहुन्छ कि। हामी प्रियहरू हौँ हो कि, हामी प्रियहरू हौँ येशू ख्रीष्टको निम्ति, हामी पवित्र जनहरू हौँ र उहाँले चाहिँ हामीलाई पवित्र जन भनेर बोलाउनुहुन्छ र उहाँले खुल्ला रूपमा चाहिँ प्रशंसा गर्नुहुन्छ, भन्नुहुन्छ हाम्रो नाम, तिमी चाहिँ मेरो लागि यसरी जिएका छौ कि, परिवर्तनीय जीवन जिएका छौ कि, उदाहरणीय जीवन जिएका छौ। जसरी शाऊल पावल भएर जिए कि, हामी पनि त्यो समयमा शाऊल थियौँ होला है कि, हामी पावल भएर जिउँछौँ हो कि। र यो जीवन जिउनु चाहिँ होइन अत्यन्तै महत्त्वपूर्ण छ कि, येशू ख्रीष्टसँग हिँड्नु हो कि, येशू ख्रीष्टसँग जिउनु अत्यन्तै महत्त्वपूर्ण छ हाम्रो लागि कि। र जब हामी यसकै लागि होइन येशू ख्रीष्टको महिमा गर्न कि, येशू ख्रीष्टसँग रहनको निम्ति हामी बोलाएका छौँ। हुन्छ, आमेन। हुन्छ, परमेश्वरले आशिष दिनुभएको होस् र हामी बाँकी समय हामी पास्टर रोशनलाई दिनेछौँ।
हुन्छ, हाम्रो प्रवेशलाई धन्यवाद छ र असल वचन हामीले सुनेका छौँ र के कुराहरू हामीले सुन्यौँ, अद्भुत कुराहरू पावलको जीवनबाट हामीले सुन्यौँ। र पावल एउटा सताउने व्यक्ति थिए, मण्डलीलाई घृणा गर्ने व्यक्ति थिए, येशू ख्रीष्टलाई घृणा गर्ने व्यक्ति थिए अनि उनीहरूलाई मार्नको निम्ति अधिकार पत्र लिएर उनी निस्केका थिए, धम्की दिँदै होइन, धम्काउँदै होइन, ललकार गर्दै होइन उनी चाहिँ अघि बढिरहेका थिए। अनि येशू ख्रीष्ट आउनुहुन्छ, ठुलो ज्योति उनको अगाडि प्रकट हुन्छ। अनि त्यसपछि त्यस क्षणदेखि जब उनले येशू ख्रीष्टलाई भेटे उनको जीवन उस्तो रहेन, उनको जीवन परिवर्तन भयो। उनले सोध्छन्, प्रभु तपाईँ को हुनुहुन्छ अनि म के गरौँ, तपाईँले के गरेको चाहनुहुन्छ? यो चाहिँ असल थियो होइन। अनि अर्को मन परेको कुरा, येशू ख्रीष्ट टाढादेखि आउनुभयो होइन र। सो हामीलाई मण्डली आउन कति समय लाग्छ होइन? हामी 5 मिनट 10 मिनट यात्रा गरेर आउँछौँ होला होइन। अनि हामी उता पेप्सी कोलादेखि यात्रा गर्दाखेरि होइन कतिपल्ट हामीलाई 1-2 घन्टा लाग्छ होला होइन गाडीमा, अनि बाइकमा हामीलाई आधी घन्टा 45 मिनट लाग्छ। तर येशू ख्रीष्ट कति यात्रा गरेर आउनुभयो? अवश्य पनि परमेश्वरलाई यात्रा गर्नलाई कुनै मिटर होइन, किलोमिटर होइन, त्यो दूरीले असर गर्दैन होइन। उहाँ अहिले यहीँ नै उपस्थित हुनुहुन्छ, तर एक अर्थमा भन्यो भने उहाँ जति टाढा कसैले यात्रा गरेको छैन, उहाँ जति टाढा कोही हिँडेको छैन। जुन प्रेमको लागि उहाँ हिँड्नुभयो तपाईँ र हामीलाई बचाउनको निम्ति होइन, जुन यात्रा उहाँले तय गर्नु, उहाँ पुरै त्यति टाढा स्वर्गदेखि होइन यहाँ पृथ्वीमा आउनुभयो हामीलाई भेट्न, हामीलाई सेवकाई गर्न, हामीलाई प्रेम गर्न। यो चाहिँ असल छ। त्यही भएर हामी आउँछौँ, हामी एकअर्कालाई उत्साह दिन्छौँ, चाहे त्यो यात्रा किन टाढो नहोस्। जस्तो हामी अछाम जाँदै थियौँ, हामी 3 दिन यात्रा गऱ्यौँ जानको लागि मात्रै, अनि त्यो टाढा थियो। अनि अवश्य पनि येशू ख्रीष्ट जति टाढा चाहिँ हामी गएनौँ होइन, तर पनि त्यहाँ पुगेर हामीले देख्यौँ होइन कस्तो कस्तो ठाउँमा परमेश्वरको जनहरूले सेवकाई गर्दै हुनुहुन्छ, कति सङ्घर्षहरू अनि कति यात्राहरू होइन, कति हिँडाइहरू होइन। अनि त्यो चाहिँ अद्भुत थियो र धन्यवाद छ प्रवेशलाई असल वचनको निम्ति। अनि सँगै सोधौँ हामी परमेश्वरलाई होइन, प्रभु तपाईँ के गरेको चाहनुहुन्छ होइन, अबको एक महिनामा होइन, अबको एक वर्ष पछाडि होइन, मेरो जीवनमा मेरो परिवारमा तपाईँले के योजना राख्नुभएको छ होइन, म जान्न चाहन्छु प्रभु। यदि तपाईँ बताउन चाहनुहुन्छ भने म जान्न चाहन्छु होइन, कता जा भनेर भन्नुहुन्छ म त्यतै जान्छु होइन, कहाँ बस भनेर भन्नुहुन्छ त्यहीँ म बस्छु होइन, के गर भनेर तपाईँले भन्नुहुन्छ होइन, जे गर भनेर तपाईँले भन्नुहुन्छ त्यही नै म गर्छु। यो चाहिँ असल हुन्छ जब हामी प्रभुले भनेको कुराहरूलाई भनौँ मान्छौँ भने होइन। अनि उहाँलाई सोध्न आवश्यक छ, कतिपल्ट हामी सोध्दैनौँ, त्यो चाहिँ हाम्रो कमजोरी हो होइन। अनि हामीले सोध्छौँ भने उहाँले हामीलाई बताउनुहुन्छ अनि उहाँद्वारा हामी निर्देशित हुन्छौँ अनि एउटा परिवर्तित जीवन हामी जिउँछौँ। र हिजो हामी जस्तो थियौँ त्यस्तो छैनौँ अब होइन। हिजो ढुङ्गा हान्ने व्यक्ति अब ढुङ्गा खाँदैछ होइन, हिजो मार्ने व्यक्ति येशू ख्रीष्टको लागि मारिँदैछ हिजो अरूलाई सताउने, गिल्ला गर्ने व्यक्ति येशू ख्रीष्टको लागि सताइन, गिल्ला गरिन, दुःख कष्ट भोग्नको लागि तयार भएको छ। त्यो व्यक्तिको नाम पावल हो। उनको जीवनबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ। ओके, सो धन्यवाद छ वचनको लागि। र यो समय हामी प्रभुभोजको सेवकाईमा जानेछौँ र तपाईँहरूले केही समय प्रार्थना गर्न सक्नुहुन्छ। त्यतिखेरसम्म हामी यसलाई तयारी गर्नेछौँ।